धेरै पछि हो नि त यस्तो माइक समाएको होइन।
दाइ, दुई टुक्का एउटा मिठो हालिदिनु दाइ ल।
इन्टरभ्यू भनेको छ, हिँडेको छ होइन, केही छैन, अनि माइक समाएको त कस्तो आज चाहिँ पैसा आउँछ जस्तो फिल भइरहेको।
दिनै दिनै पनि प्रेसर भयो नि त हामीलाई त। त दाइ प्लिज दुई टुक्का एउटा तपाईँको स्वरबाट लाइभ, मैले तपाईँ लाइभ अहिलेसम्म सुनेको छैन।
भेट भइयो। ए हो र?
लाइभ एउटा दुई।
झुरै चल्यो होला कस्तो त्यो त लाइभ बिजित नगरौँ न।
त्यस्तो हुन्छ र दाइ? तर ठिकै छ ल।
Anyways.
त जाने बेला दाइ त एउटा।
भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
अहिले केटा को माझमा आफ्नै दाइ केटाहरूको भाग्य चम्क्यो नि दाइ, लाइभ सुन्नु भयो नत्र यो टिकट काटेर सुन्नु पर्थ्यो केटाहरूले, लाइभ सुन्दै केटाहरूले ल केटाहरू मेरो सँग।
Thank you. हो, त्यही त।
तर होइन, अघि मैले के भन्दा कुमार दाईकोबाट मैले अस्ति ल प्रकाश दाईलाई एउटा पोडकास्टमा बोलाउनु पऱ्यो भने उहाँले स्केड्युल देखाउँदै हुनुहुन्थ्यो कि मलाई, यो बजे यति उहाँ त बिहिबार मात्रै खाली हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो कि।
ए हजुर।
तपाईँ नर्मली यस्तै बिजी हो कि फिल्मको लागि हो दाइ?
अब अहिले चाहिँ अब इभेन्टहरू चाहिँ पछिल्लो 2-3 वर्ष हल्का बिजी चाहिँ भइयो होइन, बिजी नै छ भनौँ न, भगवान् कृपाले।
हजुर हजुर, भगवान्को कृपाले। हजुर
अनि अब अहिले चाहिँ अब त्यही फिल्ममा चाहिँ फेरि यो मेरो फर्स्ट फिल्म हो नि त, अनि हल्का खरानी,
हजुर, अघि भन्नुभएको छ दाइ,
नयाँ जोगीले खरानी धेरै भने जस्तो हल्का चस्मा सस्मा लगाइदिएर फेरि यो खोलिदियो यार, लाजै भयो कसम।
लगाइदियो लाज हुँदै ल तपाईँले खोल्दै मलाई प्रेसरै भयो कि अब प्रकाश दाई अगाडि त चाहिँ कसरी हिरो भयो।
साँच्चै हो होइन, चस्मा लगाइरहने हो होइन।
हजुर,
अनि अस्ति नेपालगञ्जमा एउटा कलेजको इभेन्टमा गएको होइन, हिरो भनेर होला चस्मा लगाइरहेको छ अरे कि एउटा साइडबाट चाहिँ त्यस्तो हुने रहेछ क्या, त्यो छुट्टै ऊ हुने रहेछ, हिरो भएपछि जज गर्ने रहेछ।
कसले अडियन्सले मान्छेले जज गरिदिन्छ है, चस्मा लाउँदा त जज नगरौँ न यार, हिरै मान्छे हो त फेरि होइन होइन त्यही त होइन।
जसले पनि लगाइरहेको हुन्छ नि होइन सनग्लासमा त।
मलाई त फेरि लाइट आउनु भयो लगाइदिएँ दाइ। ल ठिकै छ, फिल्म परदेशी 2 आउँदैछ दाइ है, फिल्मकै मुभी कुरा गरौँ। यो लाइक कसरी सुरु भयो दाइ परदेशी 2? किन परदेशी 1 त धेरै अगाडि आएको हो नि त, सो परदेशी 2 नै गर्ने भन्ने चाहिँ कसरी दाइ, के भयो?
हो, अब यो चाहिँ अब उहाँहरूको मेकरहरूकै कुरा हो होइन, राजेश बन्सल सर र अनि नारायण रायमाझी यसको निर्देशक हुनुहुन्छ।
हजुर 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 हजुर,
अनि उहाँहरूले चाहिँ अब परदेशी 1 पनि राम्रो चल्यो, अब 2 पनि अब चल्ला भन्ने हिसाबले होला उहाँहरूको, त्यो हिसाबले।
ढुक्कै दाइ, तपाईँ भएपछि नचल्ने कुरै हुँदैन नि।
अनि अब मैले त्यसमा चान्स पाएँ भनौँ न, त्यही नै हो।
हजुर, मान्छे लाइक तपाईँले चाहिँ सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ पछि यो फिल्ममा आबद्ध गरे
हजुर, उहाँहरूको अब परदेशी 2 बनाउने प्लान रहेछ।
हजुर हजुर
अनि त्यसपछि अब त्यसमा एउटा सुहाउँदो क्यारेक्टर देखेर होला सायद। अनि त्यसपछि अब हामी नारायण सर र म एउटै फिल्डको पनि भयो होइन, म्युजिकबाटै आएको दुईजना।
हजुर हजुर
अनि त्यसपछि हामीले त्योभन्दा अगाडि अलिअलि काम पनि गरेको थियो। अनि परदेशीहरूसँग चाहिँ म अलिकति पर्सनल्ली एट्याचमेन्ट, म जहाँबाट आएँ नि गाउँघरतिरबाट, सो ठ्याक्कै हाम्रो टाइममा त हो नि मान्छेहरू विदेश जान थालेको।
हजुर हजुर हजुर, हो हो,
पहिला पहिला त फ्याट्ट फुट्ट मात्रै होइन, अलिकति हुने खानेहरू अमेरिका क्यानाडातिर छ भनेपछि ठुलो लाग्ने होइन। अनि फेरि अलिकति इन्डियातिर धेरै भयो, हाम्रो गाउँतिर इन्डियाभित्र, अरू विदेशतिर जाने प्रचलन त भर्खर भर्खर सुरु भएको हो।
हजुर हजुर,
अनि त्योसँग म अलिकति अट्याचमेन्ट छु। मेरो फ्यामिली मेम्बरमा पनि जतिजना छ सबैजना बाहिर होइन, अनि धेरैजना त्यस्तो भएको भएर चाहिँ नि मलाई यो कथा चाहिँ यसले रिलेट पर्सनल्ली पनि रिलेट गर्न सक्छ भनेर नै म आएको होला जस्तो लाग्छ।
बाहिरै हुनुहुन्छ है? सो तपाईँले सुरुमै ड्राफ्ट सुनाउँदाखेरि चाहिँ यस मनमा छोएको त यो के सिधै सुटिङमा हो क्या?
कहाँ ड्राफ्ट स्राफ्ट सुन्ने, सिधै कहाँ होइन नि, सिधै अब 4 वर्ष अगाडि फिल्ममा अब म्युजिक भिडियो हल्का गरिरहेको थिएँ, गीतहरू अलिअलि गलबन्दी सलबन्दी अलिअलि आइरहेको थियो, त्यति धेरै अहिले जस्तो अलिक बढी पपुलर थिएन।
ए हो, ए
अनि 4 वर्ष अगाडि हो नि त, अनि तँलाई फिल्म खेलाइदिन्छु भनेपछि त म त त्यही भागो टाइपको पनि गरिदिन्थेँ, म त साइड रोल भए नि हुन्छ भन्ने सोचिरहेको थिएँ।
ए हो, त्यही त्यही त्यही, ए हो त है।
अनि हिरै हो भनेपछि त म त कहाँ त्यो स्क्रिप्ट सिस्क्रिप्ट सुन्ने पैसा सोचेको।
भालो कहिले हुँदै सुटिङमा आउँछ
त्यही भाइ को हिरो नि हो, के के अधिकारी ल भाइ बोलाइ भनेर कसले त्यो स्क्रिप्ट सिस्क्रिप्ट के हो छैन क्या।
लट्ठी लायो हो। ए अँ हो त दाइलाई, जस्तो तपाईँको त अब हाइप भनौँ न जे भए पनि तपाईँलाई अहिले एकदम, तपाईँ त म्यासिभै हुनुहुन्छ दाइ, टु बी अनेस्ट। मैले not because तपाईँ यहाँ हुनुहुन्छ अहिले भन्यो, तर अहिले लाइक म्यासिभै लाइक युथमा पनि तपाईँको गीत उत्तिकै पपुलर छ कि नत्र अब भनौँ न लाइक डिसरेस्पेक्ट गरेर बोलेको होइन, तर जेनरली जुन जनर
हजुर, त्यो जनराको हिसाबले त्यो एउटा जेनेरेसनले चाहिँ नसुन्ने टाइपको।
नसुन्ने थियो नि त, तपाईँको गीत त छ त कोही नसुन्छ त यहाँ छैन नि त। सो अहिले तपाईँ म्यासिभ भइसक्नु भयो नि त, भनेपछि त्यो टाइम तपाईँले जुन यो फिल्म आयो त्यो टाइममा चाहिँ भर्खर गलबन्दी आएको टाइममा तपाईँले ए भनेपछि त जस
हो, भर्खरै चाहिँ म अब फिल्ममा हिरो भएपछि अझै अझै पपुलर भइएला भन्ने थियो नि त त्यतिखेर। त्योभन्दा नि अब त्योभन्दा म गायक भन्नु अगाडि नै एकचोटि हिरो बन्छु भन्ने चाहिँ थियो मनमा, अरू कसैले पत्याउँथेन फेरि होइन, मलाई मात्रै।
ए तपाईँले चाहिँ हिरो
मेरो एक दुईजना साथीहरूले मेरो हाउभाउ यसो होइन भित्रभित्र एक्टिङ गरेको देखेर एउटा केही साइड रोल सोल केही पाउला भन्ने त थियो, तर देख्ने बित्तिकै त मान्छेलाई अब हाम्रो एसियनहरूको चाहिँ अलिकति हिरो भनेपछि अलि गुड लुकिङ हेर्न बित्तिकै ट्याक्क अँ यार कस्तो हिरो जस्तो भन्यो, त्यो त केही छेउटुप्पा केही थिएन होइन।
मस्कुलर यताउता
तर मनमा चाहिँ एकचोटि फिल्म चाहिँ खेल्छु भन्ने चाहिँ थियो, होइन?
थियो है दाइ?
यो गीतहरू नगाउँदै पनि त्यस्तो थियो क्या।
जस तपाईँले सुरुमा लाइक हिरो बन्ने र गायक बन्ने अफर हिरो चुज गर्नुहुन्थ्यो होला तपाईँ?
अँ, पहिला चाहिँ म हिरो नै चुज गर्थेँ होला।
त्यस्तो लगाउँथ्यो दाइ?
अँ, त्यस्तो थियो म।
पहिलादेखि नै?
अँ, पहिल्यै चाहिँ।
को मनपर्छ तपाईँलाई नेपाली हिरो चाहिँ लास्ट है?
दिलीप दाई लास्ट मन पर्थ्यो।
हो?
अँ, दिलीप दाई चाहिँ होइन, अलिकति हुन्थ्यो। त्यो टाइममा चाहिँ अब राजेश दाई, दिलीप दाई, निखिल दाई, अब विराज दाईहरू सबैलाई हेर्दै हुर्केको हो, भुवन केसीहरू सबैजनालाई।
कस्तो रह्यो दाइ एक्सपिरियन्स? किनकि त्यति बेला त तपाईँ अब अहिले जतिको तपाईँ अब यो सुटिङमा यताउता जतिको तपाईँलाई एक्सपिरियन्स छ, त्यति बेला त अब थिएन होला त्यति, गलबन्दी आएपछि त।
हो, त्यति धेरै थिएन।
के हुँदो रहेछ सुटिङको चाहिँ के हुँदा तपाईँलाई, जो मान्छे हिरो बन्छु भनेको छ, हिरोकै रोल पाएको छ, कस्तो थियो त एक्सपिरियन्स मुभीको?
होइन, एकदमै रमाइलो नै भयो होइन। फेरि ठ्याक्कै अब कस्तो भयो भने अब दुईवटा चाहिँ हिट फिल्म बनाइसक्नु भएको, अनि फेरि नारायण सर कस्तो भयो भने हाम्रो त अब उहाँहरूलाई सुन्दै हुर्केको नि त, अब सिङ्गरै बन्छु भने पनि यो जस्तो बन्न पाएँ होइन, नारायण रायमाझी जति बन्न पाएँ भन्ने तरिकाले त्यो उहाँहरू हाम्रो इन्सपिरेसन नै भइहाल्यो।
हजुर।
अनि अर्को राम्रो संयोग के छ भने चाहिँ केकी अधिकारी हिरोइन हुनुहुन्थ्यो। केकी अधिकारी फेरि कस्तो भने 10 इयर्स ब्याक उहाँ चाहिँ एउटा इभेन्टको लागि, एउटा उहाँको एउटा स्वर भन्ने मुभीको लागि प्रमोसन गर्न बागलुङमा जानुभएको थियो।
हो।
अनि म बागलुङमा ए हिरोनी आएको छ अरे भनेर हेर्न गएको थिएँ कि म पछाडिबाट फर्स्ट टाइम चाहिँ, अब बच्चाबाट त निरुता सिंहहरू, विपना थापा, रेखा थापाहरू हेर्दै हुर्केको होइन, तर फर्स्ट टाइम चाहिँ हिरोनी भनेर देखेको नि त।
लाइभ।
लाइभ होइन, उहाँको नि फर्स्ट मुभी थियो हुन त, तैपनि लाइभ हिरोनी भनेर देखेको कलाकारसँग चाहिँ 10 वर्षपछि म उहीसँग चाहिँ हिरो भएर खेल्न पाइरहेको छु होइन, कस्तो म्याजिकल क्या, हो कि होइन भन्नु त?
एकदम है।
मिराकलै हो क्या यो चाहिँ, हो कि होइन भन्नु न?
कस्तो लाइक लाइफमा के हुन्छ अनएक्सपेक्टेड।
थाहै हुँदैन। अनि फर्स्ट सुट चाहिँ कुन सङ थियो भने चाहिँ के वर मागी फर्क्यो भन तिमीले पुज्ने देउतासँग, होइन, दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासँग भन्ने छ। यो गीत पुरानो गीत हो होइन। यो गीत फेरि हामीले स्कुलमा पढ्दाखेरि एकजना सरबाट, एकजना दिल शिरीष दाई भन्ने गएर गीत चाहिँ यसरी लेखिन्छ है, अब हामीलाई गीत को कोलाई लेख्ने रुचि छ भनेपछि मैले हात उठाएँ, ल भाइ आधुनिक गीत चाहिँ यसरी लेखिन्छ भनेर उहाँले त्यही गीत चाहिँ बोर्डमा लेख्नु भएको थियो क्या।
यो अहिले फिल्ममा भएको गीत?
अँ, फिल्ममा भएको गीत, बुझ्नुभयो नि? म चाहिँ 8 क्लासमा पढ्दाखेरि गीत यसरी लेखिन्छ है भनेर चाहिँ यस्तो त्यो गीत चाहिँ आधुनिक फर्मेटमा छ नि त, मेलोडियस होइन। अब हामी त गाउँमा लोकगीत गाइरहेको, गजल लेख्दाखेरि, आधुनिक गीत लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ है भनेर ठ्याक्कै यही के वर मागी भन्ने सङ चाहिँ बोर्डमा लेख्नु भएको थियो कि, त्यही सङमा मैले चाहिँ फेरि अहिले फिचर हुन पाइरहेको छु क्या।
कस्तो के हो दाइ यो है? युनिभर्सले कस्तो मिलाइदिएको होइन
यो चाहिँ मलाई अचम्मै लाग्यो। सो अब अहिले त गफ लाउनु पाइयो, हिरो भइहाल्यो होइन। होइन, सो अब किनभने चाह्यो भने चाहिँ अथवा केही सपना पुरा भयो भने, के अरे देखियो भने चाहिँ पुरा हुने रहेछ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
सही हो, तपाईँको फर्स्ट हिरोइन देखेकोसँग फर्स्ट फिल्म, गीत
जुन गीत मैले चाहिँ बच्चामा सुनेको थिएँ अथवा उ गरेको थिएँ, त्यही गीतमा म फिचर हुन पाएँ। जसका गीतहरू सुनेर चाहिँ हामी इन्सपायर भयो, त्यसैले उहाँले नै डिरेक्सन गर्नुभएको। अनि पोखरा आफ्नै ठाउँमा चाहिँ सुट, पहिलोचोटि घुम्न आएको ठाउँ पोखरा, पोखरामै सुट भएको।
बा, यो त कस्तो फिल्मी जस्तो रहेछ त है।
है? यो फिल्म बाहेक पनि छुट्टै आफ्नै एउटा यो चाहिँ अचम्मै मलाई मिराकल नै लाग्यो।
मिराकलै हो। भोलिपर्सि तपाईँको बाइकमा बन्यो भने जुन चाहिँ ढुक्कै बन्छ जस्तो लाग्छ मलाई होइन।
ए हो।
यो एउटा चाहिँ जे होस् दामी सिन हुन्छ जस्तो लागिरहेको छ।
राखिदिनु होला, कसैले बनाउनु भयो।